नाचे चलिए। अब नचने भी जरूरत है, कचरा उठाना ही इतना तो गंदा देखती है तो यार यहाँ जहाँ तक गंदा देखती है तो यहाँ गंदा उठा दो, ये कचरा उठा दो, तब आओ नाचे ना, मोर संग नाच ले, आओ ठुमका लगा लो महीन से, आओ ना। कचरा उठाना कहाँ गिनिन, कहाँ गिनिन, आके नची ठुमका लगाई ही। मोर तो जिंदगी बेकार हो, कोचा करू। एक तो कचरा बाओ यहाँ, छेकरी घास दरना बाओ, भारा मिसना बाओ, टॉयलेट साफ करना बाओ, मैं कोचा कोचा करू। मोर जिंदगी तो बेकार हुई गेल, मैं कोचा करू। एक तो छावा फिर घरे पटोहिया नानल, पटोहिया पैनहा करवा देल, अपने गेल इंडिया, इंडिया गेल, इंडिया हेराई गेल, ना कबू फोन करत, ना कबू रुपया पठाए। ओहो मोर जिंदगी तो। एक तो जनुआ फिर सुतले सुतले रहत, कुछ कामे नहीं हुईस। मोर तो कबू कबू इतना सोचथू कि जनुआ काम नहीं हुईस, बिहान के 10 बजे से तो सुतले रहत। अब मैं दोसर जनी ले, अब दोसर जनी ले ले कने सोचाई कथे ना, जन्नी ले जंजाल, लड़का पाउ कंगाल, मैं तो वही हुई गेला तू। जन्नी ले जंजाल, लड़का पाउ कंगाल, मैं तो वही हुई गेला तू।
बहुत कमजोर लागता। अरे वाह।
गाँव के माने महिन कहीं खुशीराम, मोर नाम खुशीराम।
हे गीत के सुन के तो मोर कान पाकिल बा अइया।
मोर नाम खुशीराम, जब से ही ले ले तू, तब से हुई गेल दुखीराम।
चार जन के के बेराम होइक मने, मैं फिर तो सोचतो अपन परिवार के खुशी के बारे में।
कोचा सोच ले आते थे, इतना बता ना, कोचा सोच ले आते, बिहान के 10 बजे से तो सुतले रहते।
हे भगवान, मैं कैसे अभागिन ना अपने खुशी।
तै रो चाहे जा कर, रो के कुछ पहिला वाला के हुइस नहीं कहीं, कोचा पर भी तै रो के बता ना, आके कुछ काम करू, कचरा उठा दिउ, घर अंगना बहार दिउ, खाना पका दिउ, खाना तक नहीं पकाई तू, कोचा कर तै, पता ही अपन सुतले रह, उठे 5 बजे साँझ के उठा, सुतले सुतले रह, कुछ काम में नहीं, हेगे उठी, मुते उठी, खाई उठी बस।
अइया, मिहिन तो लागा गल बा, मैं ई धरती का बोझ बन गेला तो हे भगवान, न जाने के का नजर लाग गेल बा मिहिन।
बनल आटे तै धरती के बोझे हुइस हे। काम न दाम।
अइया, कतना बुराई करा सकनु, कतना मूर्ख बुझा सकनु, तब वही हाल बा वही। अइया, हे भगवान, जन्म भर साथ देहन कह के उ बेला कसम खुआए, अब देखो बीच धार में कुकुर जैसे व्यवहार करता।
कुकुर जैसे व्यवहार करता, तई कैसे व्यवहार करता? मैं तू ही लइके खुशी पाइम कले रहू मैं, छट खुशी का पाइम, दुखी के पाई तू अभी।
एक ठो ई पटोहिया कहाँ मरल बा, सकारे से काम वाम नहीं करत हो, यहाँ देखो ई दसे आए लागल, कचरा ही कचरा बा। उ बेला
सुन, तही तो हुइस। छावई कहिस कि हली पटोहिया लेके आके के, पटोहिया नानल, पटोहिया पैना करल गई गेल इंडिया, सब तोर काम हो गई।
उ बेला तो मिहिन जवान रहूं तो फुलकुमारी कहा, अब तो देखो सबको फुलिया देवी कहते, मैं का करूं, कुछ नहीं सकूं।
अरे, म आएको 1 मिनेट भइसक्यो, हेर्या छु, हेर्या छु, तिमीहरू दुई बुढाबुढी किन कराउँदैछौ? दाइ, नमस्कार।
नमस्कार अध्यक्ष।
नमस्कार, नमस्कार। किन कराउँदैछौ? के छ हालखबर?
हाल खबर अस्ते हो अध्यक्ष, कोचा कहूँ, न पटोहिया काम करत, न बुढ़िया काम करत, घरे काम सकू मैं, खाना तक तो मैं बनाई छू, हेरो ना अध्यक्ष।
किन तिमीले खाना पकाउनु पर्ने? किन हो र दाइ, तपाईँ खाना पकाउनुहुन्छ अरे?
पटोहिया फिर सुतले रहत, बुढ़िया फिर बिहान के 10 बजे उठत।
10 बजे किन उठछन् त त्यति ढिलो? केही
अब कोचा कहूँ, बेराम बा कि का बा, कुछ पता ही नहीं चलत, सुतले सुतले रहत, ना कुछ बताई।
बिरामी भएपछि त उठ्दैनन् होला नि, त्यही भएर त सुते होलान्।
अब मैं कुछ नहीं जानतू, बेराम बा कि का बा, का बा।
भाउजू, कस्तो छ तपाईँलाई? सन्चै हुनुहुन्छ? अरे, हेर्दाखेरि त बिरामी जस्तो देखिनुहुन्छ। बिरामी त हुनुहुन्छ है? अस्पताल जानुपर्छ त बिरामी भएपछि त।
अस्पताल ले जाके रुपया नहीं पड़ला, कैसे ले जाओ तुम अस्पताल?
अरे, अरे, अध्यक्ष हुँदा हुँदै लड्छौ यहाँनिर, अध्यक्षको सम्मान छैन यार, चिराकी तिमी यार, दाइ यार, तपाईँ यार, किन बोल्नुहुन्छ?
अध्यक्ष हुइबो अपन ठाउँ में, अपन गाउँ में, मोर घर में अध्यक्ष मैं हो।
नमस्कार स्वयंसेवक नानी, सन्चै छौ? म त सन्चै थिएँ, अब गाउँको चिराकी बनाएँ, चिराकीले त अध्यक्षको सम्मानै गर्दैन, जोसिन्छ यहाँनिर श्रीमतीसँग अध्यक्षको अगाडि लड्न खोज्छ। बिरामी छ अरे उनको श्रीमती। बुहारी नानी, तिमी पनि बिरामी छौ? ओहो, म डाक्टर, तिमीले मलाई डाक्टर सोच्यौ कि क्या हो?
चस्मा लगाएको र ढाका लगाएको देखेर डाक्टर सोच्या रहेछ, हैट तेरी, डाक्टर होइन नि, म त अध्यक्ष हुँ। तपाईँको वडाको अध्यक्ष हो म। तपाईँको ससुरा चाहिँ हाम्रो वडाको चिराकी हो। अब डाक्टर अब चस्मा लगाउने बित्तिकै डाक्टर सोध्नु हुँदो रहेछ। ल, चस्मा खोलेँ मैले। अब नसोच्नुहोस् है डाक्टर। अरे डाक्टर त मभन्दा कति जान्ने छ, म साँच्चै भनौँ भने 8 फेल, 8 फेल नेता हुँ म। ल, मलाई हतार छ, फोन आयो। ल, हेलो, हजुर, वडामा आउनु। अरे, आउन ला, त्यहाँ ढिलो
भयो बाटोमा। कतना फोन आइठिस, जब फेन देखो फोनै फोन।
अरे चिराकी बाबु यार, दाइ यार, तपाईँ यार किन रिसाउनुहुन्छ यार? तपाईँलाई आउँछ त फोन। अब मैले बल्यारी मलाई फोन गर भने होइन, फोन आयो, उठाउनै पर्यो। वडाबाट फोन आएछ, कार्यालयबाट। अब मलाई चाहिँ हतार भयो, जानुपर्ने भयो। 10 बजिसक्यो। अनि 10 बजे वडामा नपुगेपछि मान्छेहरू आइसकेका हुन्छन्। त्यो अब मैले त जानै पर्यो वडामा। यसो गर स्वयंसेवक नानी, तपाईँले चाहिँ यिनको श्रीमतीलाई र बुहारी नानीलाई चाहिँ अस्पताल लग्ने बन्दोबस्त गर। म चाहिँ अलि हतारमा छु। ल ल, म आउँछु अहिले, फोन राख ल। हतारमा छु, तपाईँले चाहिँ अस्पताल लग्नुहोस्, नगरिआउनुहोस्, यिनीहरूलाई गाली नगर्नुहोस्। गरिआउने भने त बुझ्छौ नि चौधरीमा, तपाईँ चौधरी भएर नबुझ्नु होला नि।
हाँ हाँ, मै चौधरी बुझ्छु, मिन्से नेपाली नाइ बोल्हो हेरो, रिस लागत मिन नेपाली बोल्थै तो।
किन यार चौधरी बुझ्छैन नेपाली? चौधरी भएर तपाईँ चौधरी बोल्नुहुन्छ, म नेपाली अध्यक्ष हो, नेपाली बोल्छु।
नेपाली काहे? सुरुमे कहो जे हमरे थारू जनजाति के पक्ष में लागत कहिके, अब काहे?
ओहो, चुनावको बेला त के भने के भने, तर अब अहिले भनेर हुन्छ? अहिले त अब नियम कानुन बमोजिम त मैले पहाडी बोल्नुपर्ने हुन्छ, नेपाली बोल्नुपर्ने हुन्छ।
मै कुछ नाइ जन्ठु, ज्यादा नेतागिरी बात नाइ करो मोर ठन, बस थारू केल बोलो।
ओहो, मलाई पो कुट्ने हो कि क्या हो यार यो चिराकीले त धेरै गर्यो। म जान्छु यहाँबाट, अस्पताल लग्ने बन्दोबस्त गर है। ल, म लागेँ है चिराकी दाइ।
जाऊ जाऊ, तू जाऊ।
ओहो, बहुत रिसा छ कि क्या हो यार मसित।
नमस्ते दाइ।
नमस्कार बाबु।
आरामै हुनुहुन्छ?
अब आराम कहूँ कि मजा कहूँ, का कहूँ, अस्ते हो।
अनि बुहारी गर्भवती हुनुहुन्छ, आमा बिरामी हुनुहुन्छ, अस्पताल लग्नु भएको छैन तपाईँले?
अब अस्पताल कैसिक लैजाउँ मै? न गाडी हो, न घोडा हो, न रुपियाँ हो। अस्पताल फेर अतना दूर बा, कैसिक लैजाउँ मै? एक तो हमार अध्यक्ष फेर मिन गाउँके चिरकिया बना देले आते। अब गाउँ हेरू कि घर हेरू मै? घर में फेर अतना काम रहत। जन्निवा उठत 10 बजे, पतोहिया जुन सुतले रहत, का उठिस, का उठिस, कुछ समझ में नाइ आत मोरेन के।
ल, तपाईँ धेरै चिन्ता नगर्नुहोस्, म आमा र बुहारीलाई स्वास्थ्य चौकी लगेर जान्छु।
पतोहिया, जाए बेलामा पानी लैजाइस, डगरमन हेक्नी लग जाई। पानी लैजाइस। अइया, अइया, यी स्वास्थ्य चौकी भी कतना दूर बा, कस्तो लागेल। अइया, फेन हेक्नी पकड़। वाह।
नमस्ते डाक्टर साहब।
नमस्कार डाक्टर बाबु।
के कति समस्याले आउनुभयो आमा?
बुहारी चाहिँ गर्भवती छिन्, आमा चाहिँ धेरै दिनदेखि पहिले बिरामी हुनुहुन्छ, स्वास्थ्य चौकी ल्याउनु भएको रहेछैन, मैले आज आफै लिएर आएको छु डाक्टर साहब।
ए, धेरै धेरै धन्यवाद स्वयंसेविका नानी, यति राम्रो काम गरेछौ तिमीले। ल ठिक छ, अब धेरै पिर लिनु हुँदैन आमा। एकैछिन। ल ठिक छ। अनि तपाईँलाई के के भइरहेको छ?
मुरी पिराइता, हेक्नी लागल बा।
ए ठिक छ, ल ठिक छ, अब धेरै पिर लिनु हुँदैन। तपाईँको समस्याहरू मैले देखेको छु। अब तपाईँले चाहिँ एकैछिन है, म तपाईँलाई चेक गर्छु, अनि त्यसभन्दा पछि तपाईँलाई यसको उपचारहरू, अनि त्यसभन्दा पछि मैले दिन सक्ने सल्लाहहरू चाहिँ म भन्छु है आमा।
ल्याऊ ल्याऊ बाबु।
अलिकता लामो सास लिनुहोस् त आमा। बस, अलिकता। यस्तो गर्नुहोस्, अलिकता आँ पनि गर्नुहोस् त। तपाईँलाई एकैछिन रोक्नुहोस् है, म तपाईँको तपाईँलाई अलिकता ज्वरो पनि छ, त्यसैले यो एकछिन ज्वरो नापिहाल्नुहोस् त। ठिक छ।
एकदमै आराम महसुस त भइरहेको छैन अहिले?
नाइ बाबु।
ल ठिक छ, अब तपाईँ नआत्तिनुहोस् धेरै, अब चिन्ता लिनु पर्दैन। ल ठिक छ, तपाईँलाई ज्वरो पनि रहेछ अनि तपाईँलाई एकदमै ज्वरो पनि छ। अब धेरै पिर नलिनुहोस्, म तपाईँलाई केही सल्लाह सुझाव दिन्छु, त्यही अनुसार तपाईँले गर्नुभयो भने तपाईँ एकदमै आराम हुनुहुन्छ है आमा। तपाईँले भन्नुभयो झाडा पखाला लागिरहेछ, त्यसै गरी टाउको दुखिरहेछ। तपाईँको यो किन भएको होला जस्तो तपाईँलाई लाग्दैन?
खै त बाबु, काहे होल हो?
तपाईँले आफ्नो घरको बारेमा अलिकता केही भनिदिनुहुन्छ कि कस्तो खालको छ तपाईँको घर अथवा त्यहाँ तपाईँले प्रयोग गर्ने चर्पी, त्यसै गरी पानीहरू, अलिकता तपाईँको घरको बारेमा अलि राम्रोसित मलाई भनिदिनुहोस् त।
घर के बारे में तो का कहना हो बाबु, केउ काम नहीं कर दे जम्मा बम्मा और नलकूट, बम्मा और टॉयलेट सबको पटपटाइल बा होई, भान्सा में वो झींगा ही झींगा किल बा होई, 4 दिन के बस्याल खाना खाए परत। अइया।
ए, त्यसो भए तपाईँको घर एकदमै फोहोर रहेछ। हो, त्यसै कारण तपाईँको घर एकदम फोहोर भएका कारणले नै तपाईँ चाहिँ बेला बेला बिरामी भइराख्नुहुन्छ, झाडा पखाला लाग्ने, टाउको दुखिराख्ने। हो, त्यसैले अब यस्ता यो के कारणले लाग्छ भन्ने कुराहरू पनि थाहा पाउनुपर्छ हामीले। तपाईँको दूषित पानीबाट लाग्ने रोगहरू पनि तपाईँले जान्नुपर्छ, जस्तै झाडा पखाला, टाइफाइड, मलेरिया, डेङ्गु जस्ता रोगहरू चाहिँ तपाईँको यो दूषित पानीले गर्दा चाहिँ लाग्ने गर्छ। अब यति भनेपछि पक्कै पनि तपाईँले थाहा पाउनुभयो होला। त्यसै गरी मैले केही औषधिहरू तपाईँलाई लेखिदिएको छु, त्यो औषधि चाहिँ मैले भनेको समयमा खानुहोला। र तपाईँ एकदमै कमजोर पनि हुनुहुन्छ, तपाईँलाई आरामको पनि आवश्यक छ। त्यसै गरी पानीलाई चाहिँ उमालेर पिउनु।